यो धनकुटाको कुरुले। एक समयको निकै दुर्गम गाउँका रूपमा चिनिने कुरुलेमा अहिले गाडी पुग्न थालेको छ। यहाँका प्रत्येक गाउँ गाडीबाट पुग्न सकिन्छ। एक समयको निकै बाक्लो बस्तीको रूपमा रहेको तत्कालीन धनकुटाको कुरुले गाविस पछिल्लो समय बसाइसराइका कारण रित्तिँदै गयो। बसाइसराइले अवस्था यस्तोसम्म भयो कि भर अभरमा छिमेकी खोज्न समेत धेरै टाढा पुग्नुपर्ने अवस्था आयो। धेरै टोल झाडीमा परिणत भए। एक समयको चहलपहलपूर्ण कुरुले एकाएक उराठ बन्यो। यस्तो अवस्थाको पछाडिको कारण थियो सम्भावना र अवसरको खोजीमा हुने बसाइसराई। तर यो बसाइसराईलाई नजिकैबाट निहालिरहेका थिए भारतीय मूलका अमेरिकन नागरिक राजीव गोयल। गोयलले केही समयदेखि कुरुलेसहित पहाडी क्षेत्रको बसाइसराई रोक्न केही गर्न सकिन्छ कि भनेर स्थानीयसँग छलफल गरिरहनु भएको थियो। अहिले गोयलकै सल्लाह सुझाव अनुसार गरेको कार्यले पुनः कुरुले हराभरा मात्र भएको छैन, केही गर्न सकिन्छ कि भन्ने आशा समेत पलाएको छ। अहिले कुरुलेमा लटरम्म स्याउहरू फलेका छन्। विभिन्न जातका फलफुलको खेती गरिएको छ। उराठ लाग्ने डाँडाहरू हरिया भएका छन्। पानीको समस्या रहेको कुरुलेमा आकाशे पानी सङ्कलन गरी जोहो गरिएको छ। आखिर कुरुलेमा के गरियो जसले गर्दा स्थानीयहरू पुनः बसाइसर्ने कुरा सोच्न छोडेका छन्? आज म यो भिडियोमा यही कुरा देखाउन गइरहेको छु। यो सोच कसरी विकास भयो, कसरी यस्तो हुन्छ भन्ने भयो?
यो चाहिँ यहाँ पनि हुने रहेछ भन्ने चाहिँ हामीलाई योभन्दा 9-10 वर्ष अगाडि राजीव गोयल सरसँग भेट भयो। उहाँ चाहिँ कामको सिलसिलामा यहीँ आउनुभएको थियो कुरुले। अनि यहाँको बसाइसराई, यहाँको पानीको समस्या सम्बन्धी छलफल भयो। होइन, यहाँ पनि केही गर्न सकिन्छ कि भनेर छलफल हुँदाखेरि चाहिँ अब यो बर्खाको पानी कलेक्सन गर्ने अनि यहाँ पनि खेती गर्ने, यहाँ चाहिँ स्थानीय मानिसहरूलाई पनि थोरै सहयोग पुग्छ कि भन्ने एउटा हामीहरू छलफल भएर गर्नुपर्छ भन्ने हामीहरूलाई पनि मनोबल बढ्यो अनि गर्न सुरु गरेका।
यो ठाउँमा त पानीको समस्या हो, पानी चाहिँ एउटा मुख्य आधार पनि हो हरेक कुराको। पानीको म्यानेज कसरी गरिराख्नु भएको छ?
पानी चाहिँ अब खाने पानी चाहिँ यहाँ बोकेरै ल्याउनुपर्छ। अब यहाँ खेतीको लागि चाहिँ हामी यो बर्खाको पानी सङ्कलन गर्छौँ। बर्खामा चाहिँ पानी परेको बेला ठुल्ठुलो हामीले प्लास्टिक पोखरीहरू बनाएका छौँ। अनि पानी परेको बेला चाहिँ अनि सबै यो बर्खाको पानी कुलेसो बनाएरै हामी चाहिँ पोखरीमा लगाउँछौँ। अनि त्यो पानी चाहिँ हिउँदभरि खेती गर्छौँ। यो पुग्ने गरी नै हामीले व्यवस्थापन गरेका छौँ।
अब यो त एउटा सिकाइको केन्द्र भयो होइन, यसको सिको गर्ने व्यक्तिहरू चाहिँ कतिको पाउनु भएको छ यो क्षेत्रमा?
यहाँ हाम्रो यो बन्दुके डाँडामा त सबै घरैमा पनि यसको सिको गर्नुभएको छ। घरै पछि पनि प्लास्टिक पोखरी पनि छ। अनि यहाँको फलफुलहरू लगेर रोपेर अहिले फलाएर खान पनि सुरु गर्नुभएको छ।
यो गर्नु खोजेको चाहिँ हामीले चाहिँ यो हामीले जुन विधि सिकेपछि यहाँको युवा शक्तिहरू चाहिँ विदेश नजाउन्, यहीँ गर्दा यहाँ हुँदो रहेछ भन्ने खालको देखाउनुको लागि पनि हो। अनि एउटा यो यस्तो गरेपछि हाम्रो जस्तै अरबौँ अरबौँको फलफुल चाहिँ नेपालमा आउँछ, तर त्यो पैसा पनि नेपाललाई छेकथुन गर्नु सकिन्छ, नेपालको पैसा बाहिर गएको। र अर्को कुरा चाहिँ यहाँको ताजा फलफुल पनि खाएर अर्ग्यानिक खानु पनि पाइने भन्ने खालको चाहिँ हाम्रो लक्ष्य हो।
यो ठाउँ पहिले चाहिँ कस्तो थियो?
यो पहिले ठाउँ चाहिँ तपाईँको एकदम उजाड नै हो, उजाडै हो। अहिले त तपाईँको हामीले यो 4 वर्ष हुन्छ यो स्याउ रोप्नु थालेको, बिरुवा लाउनु थालेको चाहिँ। अनि तपाईँको यो डाँडा डाँडा चाहिँ अहिले प्रत्येक घरमा घर घरमा चाहिँ स्याउहरू फल्न थालेको छ। अनि खालि प्लास्टिक पोखरी बनाएको देखेर यहाँको हिउँदमा साग किन्नु र शुक्रबार यहाँदेखि 1 घन्टाको बाटो जानु पर्थ्यो तनेरीलाई पनि। अनि त्यो पैसा पनि यहाँ गाउँ गाउँमा रोकेको छ। अहिले लसुन प्याजहरू बारीमा उत्पादन गरेर खान थालेको छ। गाउँको पैसा सञ्चित चाहिँ हुन थालेको छ, टाइम पनि बाँचेको छ।
पहिले उजाड थियो भन्नुभयो, के कारणले गर्दाखेरि चाहिँ यो ठाउँ उजाड भएको हो त पहिले चाहिँ?
होइन, यो पानी 45 सालमै त्यो भूकम्प भयो, तर यही डाँडामा त तपाईँको पानी लिनु जानलाई त तपाईँको एक गाग्री पानी ल्याउनलाई झनै बिहानै जान्थ्यो। पानीको कारणले गर्दा मान्छेहरू चाहिँ एकदम विरक्तिन थाले।
हजुर।
अनि यहाँ तल बाछालातिर त गाउँ रीते, अँधेरी भन्नेतिर त गाउँ रीते, बाछालामा त थोरै थोरै मात्रै छन् मान्छेहरू। अनि त्यस्तै भएको।
यसको प्रभाव चाहिँ कस्तो छ यो क्षेत्रमा?
यसको प्रभाव चाहिँ एकदमै धेरै सकारात्मक परेको छ समाजमा, किनभने यसका दुई तिनवटा पाटा छन्।
हजुर हजुर।
एउटा पानी नभएको ठाउँमा कसरी पानीको उपयोग गर्ने भन्ने एउटा पाटो रह्यो। यहीँको सिकाइ भएपछि हाम्रो खानेपानी संस्था जुन मैले नेतृत्व गरिरहेको छु, त्यो संस्थाले जलाधार जिल्लाको जलाधार संरक्षण कार्यालयसँग सम्पर्क गरेर करिब करिब हामीले 150 प्लस चाहिँ नि प्लास्टिक पोखरी ल्याएर गाउँमा टोलमा वितरण पनि गरिसकेका छौँ। त्यसले चाहिँ यो एउटा पाटो के रह्यो भने बर्सातको पानीलाई सङ्कलन गर्ने एउटा शिक्षा यसबाट भयो। अनि अर्को कुरो यस्तो ठाउँमा पनि यो फलफुलहरू हुँदो रहेछ, गर्दा हुँदो रहेछ, प्रयास गर्दा हुँदो रहेछ भन्ने अर्को दोस्रो पाटो रह्यो। अब अहिले हामीहरूले प्लास्टिक पोखरी वितरण गरेकाबाट चाहिँ यत्रो ठुलो स्केलमा फलफुलै त खेती गर्न मान्छेले त्यति थालेको छैन, थोर बहुत थालेका छन्। उनीहरूले आफ्नो प्रयोजनको लागि जुन सब्जीहरू फलाउन उहाँहरूले चाहिँ फलाउनु भएको छ, किसानहरूले चाहिँ घर घरमा फलाउनु भएको छ। अनि यो फलफुल चाहिँ यो संस्थाले पनि केही मात्रामा बाँडेर घर घरमा बाँडेको छ, जुन हुर्किएर स्याउहरू फल्न थालेका छन्। र योभन्दा पनि अर्को राम्रो पाटो चाहिँ उहाँहरूले गर्दा हुने रहेछ भनेर यहाँबाट किनेर लगेर उहाँहरूले किसानहरूले चाहिँ बिरुवाहरू लाउन थाल्नु भएको छ, जुन चाहिँ व्यावसायिक ढङ्गको सुरुवात चाहिँ भएको छ। यो सकारात्मक कुरो हो, किनभने जमिन हामीसँग प्रशस्त छ। यसमा शिक्षाको कमी भनौँ, यो जुन प्रविधिको चाहिँ कमी भनौँ, ज्ञानको कमीले गर्दाखेरि यो त्यतिकै हामी निष्क्रिय रहेको चाहिँ यत्रो जमिन जनशक्तिले यो ठाउँमा पनि गर्दा हुने रहेछ भनेर चाहिँ यसबाट सिकाइ भएर चाहिँ किसानहरूले थाल्नुभएको छ, जुन चाहिँ एकदम सकारात्मक छ।
अबको भविष्यको योजना चाहिँ के हो तपाईँहरूको?
यो संस्थालाई हामीहरूले चाहिँ अब अहिले मूलत यसका पाटा त धेरैवटा पाटा छन्, तैपनि हामीहरूले यहाँ बढी फोकस गरेको चाहिँ बिरुवा उत्पादन गर्ने र फलफुललाई बढावा दिने मुख्य चाहिँ हाम्रो फोकस त्यसमै छ। अब यसका चाहिँ नि अब बिरुवालाई विस्तार गर्दै गर्दै समाजमै यसलाई विस्तार गर्ने र एउटा सबै समुदायभित्र यो बिरुवाहरू उत्पादन गरोस् र आम्दानी बढोस् भन्ने मूल उद्देश्य चाहिँ हामीले त्यसैलाई फोकस गरेका छौँ।
यो चाहिँ हाम्रो याखा सर, हाम्रो भोजकुमारजीहरूले चाहिँ उहाँ महाराजी भन्ने ठाउँमा ट्रेनिङमा जाउँ भनेर भन्नुभयो। अनि विनोद पुरी भन्ने चाहिँ हाम्रो बिरुवा विशेषज्ञ चाहिँ उहाँ हुनुहुँदो रहेछ, त्यतिखेर मात्रै भेट भयो र उहाँले चाहिँ हामीलाई ट्रेनिङ दिनुभयो।
ए हजुर।
त्यहाँ चाहिँ कस्तो ट्रेनिङ भन्दाखेरि यो बायो इन्टेन्सिभ बेड कसरी बनाउने र यो पर्माकल्चरको विधि भनेको के हो है, हाम्रो माटोलाई कसरी संरक्षण गरेर राख्ने र बिरुवा कसरी रोप्ने भन्ने कुरो चाहिँ उहाँले हामीलाई सिकाउनु भयो। त्यो अनुसार चाहिँ म हिँडिसकेको थिएँ। यो चाहिँ एकदम यथार्थ कुरा हो र उहाँको बोली होइन, उहाँको ट्रेनिङ लिइसकेपछि चाहिँ मलाई कता कताबाट चाहिँ यो हाम्रो ठाउँमा पानी मात्रै नभएको हो होइन, पानी कसरी सङ्कलन गर्ने त भन्दाखेरि त्यो पानी पनि पक्रेर राख्न सकिने रहेछ, बर्सातको पानी। अनि त्यहाँदेखि पानी भइसकेपछि त हाम्रोमा बिरुवा भनेको चाहिँ अब कुन बिरुवा चाहिँ कतिको हाइटमा हुन्छ भनेर उहाँले त्यो पनि ट्रेनिङ दिनुभयो। र बिरुवा ग्राफ्टिङ गर्ने अनि रोप्ने तरिका, अब कस्तो खालको बिरुवालाई चाहिँ कुन कतापट्टि फर्केको जग्गामा कुन खालको बिरुवा हुन्छ त्यो पनि सबै ट्रेनिङ दिनुभयो। ट्रेनिङ दिइसकेपछि चाहिँ अनि त्यहाँदेखि मलाई चाहिँ यो ठाउँ छोडेर जानु मन लागेन। हजुर।
अनि व्यवहारिकतामा चाहिँ के फरक छ त पहिलेको तपाईँको लाइफस्टाइल र अहिलेमा?
व्यवहारमा चाहिँ पहिले चाहिँ म पहिलेको पुरानै शैलीबाट म खेती गर्थेँ, कोदो रोप्थेँ, धान रोप्थेँ, के अरे मकै छरिन्थ्यो। तर अहिले चाहिँ मैले के गरेको छु भने अहिले यहाँ ट्रेनिङ लिइसकेपछि यो संस्थामा आबद्ध भइसकेपछि मैले यस्तै खालको एउटा 7 लाख लिटरको पोखरी बनाएको छु, प्लास्टिक पोखरी आफ्नै लगानीमा। अनि 50-55वटा चाहिँ स्याउको बोट लगेर रोपेको छु, बिरुवा लगेर हामीले आफै ग्राफ्टिङ गरेर आफै खाल्टा खनेर होइन, अनि त्यहाँदेखि रोपेको छु। त्यो एउटा बिरुवा चाहिँ पहिले उहाँहरूले गिफ्ट दिनुभएको थियो आजभन्दा 3-4 वर्ष अगाडि। त्यो बिरुवामा चाहिँ अहिले राम्रो फल फलेको छ। त्यो चाहिँ 40-50 केजी जति हुन्छ होला त्यो एउटा बोटमा। त्यस्तै खालको बोट चाहिँ बिरुवा चाहिँ मैले 55वटा बिरुवा लगाएको छु। अबको 2 वर्ष पछाडि चाहिँ मलाई त्यो अरू 55वटा बिरुवाले पनि मलाई आम्दानी दिनु थाल्छ भन्ने चाहिँ मेरो सोच छ र मेरो विचार छ। र अब यहाँको अन्तिममा भन्नुपर्दा म के भन्छु भने यहाँको स्थानीय मान्छेहरूलाई पनि यो ठाउँ छोडेर चाहिँ नजाऊ र यहाँ चाहिँ हामीले केही नहुने ठाउँमा पनि हामीले सुन फलाउन सकिन्छ भन्ने चाहिँ मेरो सोच विचार चाहिँ त्यो छ।
भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यो च्यानललाई सब्स्क्राइब समेत गर्न नभुल्नुहोला।